र फरक फरक विभिन्न किसिमका तत्त्वहरूको चाहिँ पिरियोडिक तालिकामा भएका एलिमेन्टहरूको चाहिँ डिफ्रेन्ट एटोमिक मास हुन्छ। त्यो आज हामी क्याल्कुलेट गर्न सिक्नेछौँ। आशा छ यो भिडियोलाई पनि धेरैभन्दा धेरै साथीहरूसँग पुर्याइदिनु हुनेछ। विभिन्न भाइ कलेजका विद्यार्थी भाइ बहिनीहरूसँग चाहिँ यो भिडियोलाई पुर्याउन सबैले सहयोग गर्नुहोला। तपाईँहरू यो भिडियोलाई कुन कुन कलेजबाट, कुन कुन लोकेसनबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको topic, how to calculate atomic mass अथवा परमाणविक भार। यसको लागि हामी पहिला पिरियोडिक तालिकामा भएका इलिमेन्टहरू लिन्छौँ, पहिला 1 देखि 20 सम्म। यसको लागि यहाँ म लिँदैछु इलिमेन्ट, त्यसपछि यसको सिम्बोल लेख्दैछु म यहाँ, प्रत्येक इलिमेन्टको सिम्बोल र एटोमिक नम्बर यिनीहरूको कति छ, त्यसै गरी एटोमिक मास हामी आज निकाल्नेछौँ। भने सुरुमा element hydrogen, HYDROGEN hydrogen, त्यसपछि हिलियम, त्यसपछि लिथियम, त्यसपछि बेरिलियम, त्यसपछि पालो बोरोन, त्यसपछि बोरोनपछि कार्बन, त्यसपछि नाइट्रोजन, त्यसपछि हामी लेख्न चाहन्छौँ नाइट्रोजन पछि अक्सिजन, त्यसपछि फ्लोरिन, त्यसपछि नियोन। यो टेबलमा मैले 1 देखि 10 नम्बरसम्मको, 1 टु 10 नम्बरसम्मको तत्त्वहरूको इलिमेन्टहरूको नाम यहाँ टेबुलेट गरेको छु, इलिमेन्टहरू 1 टु 10 सम्म। त्यसपछि सिम्बोल, यिनीहरूको सिम्बोल चाहिँ के छ त भन्दा हाइड्रोजनलाई पिरियोडिक तालिकामा एचले जनाइन्छ, त्यसै गरी हिलियमलाई एचईले, लिथियमलाई एलआईले, बेरिलियमलाई बीईले र बोरोनलाई बीले, कार्बनलाई सीले, नाइट्रोजनलाई एनले, त्यसै गरी अक्सिजनलाई ओले, फ्लोरिनलाई एफले र नियोनलाई एनईले सङ्केत गरिन्छ। यसको लागि अब हामी यसपछि एटोमिक नम्बर, यिनीहरूको एटोमिक नम्बर चाहिँ लेख्दैछौँ। हामीले आज निकाल्नुपर्ने एटोमिक मास अथवा परमाणविक भार निकाल्दैछौँ। परमाणविक भार भनेको चाहिँ हामीले एटोमिक मास भन्छौँ इङ्ग्लिसमा। एटोमिक मास हामी 1 देखि 10 सम्मको यतापट्टि मैले यहाँ टेबुलेट गरेको छु। एटोमिक नम्बर भनेको चाहिँ पिरियोडिक तालिकामा कुनै पनि तत्त्वहरू जहाँ जहाँ आफ्नो स्थानमा जुन जुन नम्बरमा रहेका हुन्छन् त्यसलाई चाहिँ हामी एटोमिक नम्बर भन्छौँ। जस्तो hydrogen 1, helium 2, lithium 3, beryllium Be4, यसै गरी पिरियोडिक तालिकामा भएका यिनीहरूको स्थान भनेको एटोमिक नम्बर यो 1, यो चाहिँ 2, त्यसै गरी 3, 4, 5, 6, 7, 8, 9, 10, 10 सम्म यिनीहरूको चाहिँ एटोमिक नम्बर मैले यहाँ लेखेको छु। यसपछि हामी के गर्छौँ भने एउटा रुल्स छ, एउटा रुल्स म यहाँ तल लेख्ने गर्छु। यसको रुल्स चाहिँ यहाँनिर रुल्स के छ भने रुल्स हामीले थाहा पाउनुपर्ने, एटोमिक नम्बर निकाल्ने बेला हामीले रुल्स के थाहा पाउनुपर्ने छ भने यदि पिरियोडिक तालिकामा नम्बरहरू if element is even, यदि नम्बर चाहिँ एटोमिक नम्बर चाहिँ यदि इभन छ, इभन भनेको जोड नम्बरमा छ भने यसको लागि चाहिँ हामीले रुल्स, यसको लागि हामीले रुल्स हामीसँग छ 2 इन्टु एटोमिक नम्बर गर्नुभयो भने यसको आउँछ atomic mass. 2 into atomic number गर्नुभयो, जुन सङ्ख्या जोडमा छ, पिरियोडिक तालिकामा भएका तत्त्वहरू इलिमेन्टहरू चाहिँ यदि जोड नम्बरमा छन्, एटोमिक नम्बर जोड हो भने 2 इन्टु एटोमिक नम्बर गर्नुहोस्, एटोमिक मास आउँछ तिनीहरूको। त्यसपछि रुल्स नम्बर 2 मा यदि if element is odd, odd भनेको बिजोडा, यदि नम्बर चाहिँ एटोमिक नम्बर बिजोड छ भने त्यसको लागि रुल्स हो 2 into atomic number plus 1, यो गर्नुभयो भने एटोमिक मास आउँछ यो अड नम्बरहरूको। यसपछि एउटा रुल्स छ, यसपछि रुल्स भनेको चाहिँ एउटा एक्सेप्सनल केस छ। एक्सेप्सनल एक्सेप्सनल केस भनेको चाहिँ के को लागि हो त भन्दा नम्बर 1 को लागि, नम्बर 4 को लागि, नम्बर 7 को लागि, नम्बर 17 को लागि र नम्बर 18 को लागि तपाईले एक्सेप्सनल यो रुल्स यिनीहरूको लागि लागू हुँदैन। भनेको मतलब 1 नम्बरको हाइड्रोजन, 4 को बेरिलियम, त्यसैगरी 7 को नाइट्रोजन, त्यसैगरी 17 को क्लोरिन र 18 को आर्गनको लागि यो दुईटा रुल्स चाहिँ लागू हुँदैन। अहिले हामी 1 देखि 20 सम्मको चाहिँ इलिमेन्टहरूको एटोमिक मास निकाल्न सिक्दैछौँ। त्योभन्दा पहिला 1 देखि 10 सम्मको इलिमेन्टहरूको एटोमिक मास निकाल्न हामी यहाँ सिक्न गइराखेका छौँ। यसपछि एक्सेप्सनल केस 1, 4, 7, 17, 18 को लागि हो भने पहिला हामी के गरौँ, 1 देखि 10 सम्म यहाँ यतापट्टि एटोमिक यो चाहिँ इलिमेन्टको नेम, त्यसैगरी सिम्बोल, एटोमिक नम्बर लेखिसकेपछि अब म यहाँ फेरि 10, 11 देखि 20 सम्मका तत्त्वहरूको यहाँ चाहिँ नाम लेख्दैछु। यो चाहिँ इलिमेन्टहरूको नाम लेख्दैछु। यसमा आयो इलिमेन्ट, त्यसैगरी सिम्बोल, त्यसैगरी एटोमिक नम्बर र एटोमिक मास। आज हामीले एटोमिक मास क्यालकुलेसन गर्न सिक्दैछौँ। 11 नम्बरमा सोडियम हो, SODIUM sodium, यसको सिम्बोल Na। त्यसपछि पालो म्याग्नेसियम, म्याग्नेसियमको सिम्बोल हो Mg। त्यसैगरी एल्युमिनियम 13 मा ALIMIUM aluminium, एल्युमिनियमको symbol AL, ALUMINIUM aluminium, aluminium ALUMINIUM aluminium. त्यसैगरी सिलिकन, सिलिकन, त्यसपछि फस्फरस, फस्फरस, त्यसपछि सल्फर, सल्फर, क्लोरिन, क्लोरिन, त्यसपछि आर्गन, त्यसपछि पोटासियम, पोटासियम, त्यसपछि क्याल्सियम। यिनीहरूको सिम्बोल हो 1 2 3 4 5 6 7 8 9 10। हामीले 11 देखि 20 सम्म यतापट्टि र 1 देखि 10 सम्म यतापट्टि इलिमेन्टहरूको नेमहरू लेख्यौँ। सिलिकन SI symbol, फस्फरसको P symbol, सल्फरको S symbol, क्लोरिनको Cl symbol, आर्गनको AR symbol, पोटासियमको K symbol र क्याल्सियमको Ca symbol. सबैको सिम्बोल हामीले टेबुलेट गरिसक्यौँ। अब हामी यो रुल्स अनुसार 1 देखि 20 सम्मका इलिमेन्टहरूको चाहिँ एटोमिक मास निकाल्ने बेलामा एउटा रुल, यदि नम्बर इभन हो, इभन भनेको जोड सङ्ख्या छ, एटोमिक नम्बर चाहिँ जोडमा हो भने 2 इन्टु एटोमिक नम्बर गर्नुहोस्, त्यहाँबाट एटोमिक मास आउँछ। त्यसै गरी यदि नम्बरमा इभन सरी अडमा छ भने, बिजोडामा छ भने त्यसमा 2 into atomic number plus 1 गर्नुहोस्, भनेको इभन नम्बरलाई इन्टु 2 गर्नुहोस् एटोमिक नम्बरको। त्यसै गरी बिजोड सङ्ख्यालाई अथवा अड नम्बरलाई चाहिँ 2 into atomic number plus 1 गर्नुहोस्। त्यसपछि आउने रिजल्ट भनेको एटोमिक मास हो। र एक्सेप्सनल केसमा यो दुईटा रुल्स 1 1 4 7 17 18 भनेको 1 नम्बरमा 4 नम्बर 7 17 र 18 नम्बरमा पर्ने इलिमेन्टहरूको लागि यो दुईटा रुल्स अलिकति मोडिफाई हुन्छ, यो चाहिँ याद गर्नुहोला। यसपछि हामी लाग्छौँ पहिला इभन नम्बरको पालो। इभन नम्बरको एटोमिक मास निकालिदिइहालौँ। अब यहाँ म चिन्ह लगाइदिन्छु। यो हाइड्रोजनको लागि एक्सेप्सनल केस मानौँ, यसलाई स्टार दिएँ। त्यसपछि अर्को छ 4 मा बेरिलियमको लागि एक्सेप्सनल केस भयो, त्यसपछि नाइट्रोजनको लागि एक्सेप्सनल केस भयो र अर्को छ यतातिर चाहिँ क्लोरिन Cl 17, यसको लागि एक्सेप्सनल केस, आर्गनको लागि पनि एक्सेप्सनल केस। यिनीहरूको एटोमिक नम्बर चाहिँ सोडियमको 11, यसको 12, यसको चाहिँ एल्युमिनियमको 13, सिलिकनको 14, फस्फरसको 15, त्यसैगरी सल्फरको 16, क्लोरिनको 17, आर्गनको 18, पोटासियमको 19, क्याल्सियमको 20। यति लेखिसकेपछि हामी इभन नम्बर जुन जुन एटोमिक नम्बर इभन नम्बरमा छन् तिनीहरूलाई इन्टु 2 गरिदिन्छौँ। कुन बाहेक त भन्दा यो हाइड्रोजन, बेरिलियम, नाइट्रोजन, क्लोरिन र आर्गन बाहेकका चिजहरू जति बाँकी रहन्छन् यिनीहरूमा चाहिँ यदि इभन नम्बर हो भने इन्टु 2 गर्ने। पहिला पालो हाइड्रोजन इभन नम्बर हो, यसलाई के गर्छौँ हामी रुल्स अनुसार 2 इन्टु एटोमिक नम्बर, 2 भनेको हाम्रो रुल्सको 2, एटोमिक नम्बर भनेको यो 2, यो जम्मा जम्मी कति हुन्छ 4 आइहाल्यो। हिलियमको एटोमिक मास कति रहेछ 4। त्यसपछि अर्को इभन नम्बर 4 थियो, 4 चाहिँ एक्सेप्सनलमा पर्यो, अहिले यसको हामी क्यालकुलेसन गर्दैनौँ। त्यसपछि पालो कसको कार्बनको 6 छ, यसको लागि rules 2 into atomic number 6 equals to कति 12। त्यसपछि पालो 8 अक्सिजन हो, यसमा चाहिँ अक्सिजनमा 2 इन्टु 8 कति हुन्छ 16। त्यसपछि पालो छ नियोन 10, 2 इन्टु 10 गर्दा यो चाहिँ कति आयो 20। हामीले 1 2 3 4वटा इभन नम्बर जुन चाहिँ 4 र 4 बाहेकका, 4 र 1 र 4 बाहेकका, 1लाई अड र इभन दुइटै भन्छ, तर हामी अहिले स्पेसल 4 बाहेकका सबै 1 टु 10 इभन नम्बरहरूको चाहिँ इन्टु 2 गरेर यहाँ चाहिँ एटोमिक मास निकालिदिइसक्यौँ। अब जाउँ हामी 11 टु 20, 11 देखि 20 सम्मको गर्दा पालो कसको छ म्याग्नेसियम। म्याग्नेसियमको लागि 2 इन्टु 24 गर्दा कति, सरी 2 इन्टु 12 गर्दा, 2 इन्टु 12 गर्दा 24। त्यसपछि पालो सिलिकन 14, सिलिकन 14 2 इन्टु 14 इक्वल्स टु 28। त्यसपछि पालो 16, 2 इन्टु 16 इक्वल्स टु 32। त्यसपछि पालो 18 थियो, 18 एक्सेप्सनलमा पर्यो, अहिले हामी यसको गर्दैनौँ। त्यसपछि क्याल्सियमको 20, 2 इन्टु 20 गर्दा कति भयो 40 भयो। अब हामीले चाहिँ इभन नम्बर, स्पेसल इभन नम्बरहरूको एटोमिक मास हामीले क्यालकुलेसन गरेर सरी एटोमिक मास हामीले क्यालकुलेसन गरेर निकालिदिइसकेका छौँ। र यसपछि हामी अड नम्बरको हेर्छौँ। अड भनेको चाहिँ यो 1 4 7 17 18 बाहेकको अरू सबैमा लागु हुने हो। जस्तो अडको लागि 2 into atomic number plus 1 गर्छौँ। पहिला पालो हाइड्रोजन, हाइड्रोजनलाई हामी हेर्दैनौँ किनभने मैले यहाँ स्टार लगाइदिएको छु। यो स्टार भनेको एक्सेप्सनल केस, केही बेरमा गराउँछु म। त्यसपछि पहिला लिथियमको हेरौँ, 3को 2 into atomic number 3 plus formula अनुसार 1 गर्दा 2 3 जा 6 प्लस 1 7। त्यसपछि पालो आयो 5, 5 भनेको 2 इन्टु 5 प्लस 1, यो 2 भनेको चाहिँ फर्मुलाको 2, एएन भनेको एटोमिक नम्बर 5, यो 5 एटोमिक नम्बर प्लस 1 गर्दा कति आयो 11। त्यसपछि पालो 7को, 7 हामीले एक्सेप्सनल केसमा राख्यौँ। त्यसपछि फ्लोरिनको हेरौँ, फ्लोरिनको लागि 2 इन्टु 9 प्लस 1, 9 2 जा 18 प्लस 1 19, 19। त्यसपछि अब 11मा जाउँ सोडियममा, सोडियममा 2 इन्टु 11 प्लस 1 कति भयो 11 2 जा 22 प्लस 1 23। त्यसपछि 13, 13 इन्टु 2, 13 इन्टु 2 अथवा 2 इन्टु 13, फर्मुला अनुसार हामीले 2 इन्टु 13, 2 इन्टु 13 प्लस 1 कति 27। त्यसपछि 15, 2 इन्टु 15, पहिला 2 लेख्नु होला किनभने यो फर्मुला अनुसार राख्दा बानी पर्ने हुन्छ। 2 इन्टु 15 30 भयो, 30 प्लस 1 31, 31। त्यसपछि पालो क्लोरिन, क्लोरिन एक्सेप्सनलमा पर्यो। त्यसपछि आर्गन पनि एक्सेप्सनल। अब पालो आयो पोटासियम, पोटासियम पनि अड नम्बर हो र पोटासियमको लागि चाहिँ 2 इन्टु 19 38 प्लस 1, यो चाहिँ कति हुन्छ 39। अब जाउँ हामी एक्सेप्सनल केस 1 4 7 17 18 को लागि के गर्नु पर्यो भने 1मा हाइड्रोजन छ, हाइड्रोजन यस्तो एउटा एलिमेन्ट छ जुन चाहिँ पिरियोडिक तालिकामा यसको पोजिसन अझै पनि कन्ट्रोभर्सी छ। हुन त मोडर्न पिरियोडिक टेबल आइसक्यो, मोडर्न पिरियोडिक टेबलका एप्लिकेसनहरू छन्, एलोङ that यसको ड्रब्याकहरू पनि छन्, डिमेरिटहरू पनि छन्, त्यो मध्येमा हाइड्रोजनको पोजिसन अझै पनि कन्ट्रोभर्सी नै छ। सो हामी हाइड्रोजनको केसमा चाहिँ यसको एटोमिक मास चाहिँ 1 हुन्छ भन्ने कुरा सम्झिनु पर्यो र यसलाई चाहिँ हामी सिधै 1 नै लेख्छौँ। अब पालो आयो कसको, बेरिलियमको। बेरिलियम नम्बर चाहिँ के हो त भन्दा यो आफैमा इभन नम्बर हो, तर यसमा चाहिँ कुन रुल लाउनु पर्यो भन्दा अड रुल लाउनु पर्यो। यो 4 को लागि के गर्ने, अड रुल लाउनुस्, अड रुल।
अड रुल लाउनु पर्यो। यो नम्बर आफैमा इभन छ, तर यसलाई कुन रुल लाउनु पर्यो? Odd rule. यसको लागि अड रुलले के भन्छ? 2 इन्टु 4। यी अड रुल हेर्नुहोस् त, अड रुल भनेको 2 into atomic number plus 1 भनेको ठ्याक्कै उल्टो रुल लाउनु पर्यो। यसमा कति हुन्छ यसको? 9। 2 4 जा 8 प्लस 1 9। त्यसपछि आयो 7। 7 को केस ठ्याक्कै 4 र 7 लाई उल्टो गरिदिनुहोस्। जस्तो 7 चाहिँ यो कुन नम्बर हो त? 7 भनेको कुन नम्बर? अड नम्बर हो, तर यसमा कुन रुल लगाउने? इभन रुल लगाउने। यसमा के गर्नु पर्यो? 7 को केसमा चाहिँ इभन रुल लाउनु पर्यो, इभन रुल लाउनु पर्यो। 6 को केसमा, सरी 7 को केसमा 7 इन्टु 2 कति हुन्छ? 14। ठ्याक्कै 4लाई अड रुल लगाइदिनुहोस्, इभन नम्बर हो। अनि 7 चाहिँ अड नम्बर हो, तर यसमा कुन रुल लाउनु पर्यो? इभन रुल लाउनु पर्यो। यो दुईटाको काम पनि सकियो। त्यसपछि पालो आयो 17 र 18 मा। 17 मा के गर्नु पर्यो भने क्लोरिनको केसमा यसमा चाहिँ के गर्नु पर्यो भने यो 17 भनेको चाहिँ कुन हो त? यो अड नम्बर हो। यो नम्बर चाहिँ 17 भनेको अड बिजोडा नम्बर हो, बिजोडा नम्बर। यो 17 लाई के गर्नु पर्यो भने 2 इन्टु 17 प्लस 1, यो चाहिँ अडकै रुल लाग्यो यसमा, यी यहाँ छ अडकै रुल लाग्यो। 2 into atomic number plus 1, त्यसपछि प्लस यसलाई के गर्नु पर्यो? 0.5 एक्स्ट्रा एड गर्नुपर्छ भन्ने कुरा सम्झिनुहोस्। यो जम्मै जोड्दा हुन्छ 35.5। यो चाहिँ क्लोरिनको केसमा एकदमै एक्सेप्सनल छ, मोर एक्सेप्सनल। र यसको लागि चाहिँ के गर्ने, यो अड नम्बर हो, अडको लागि अड नै रुल लगाउनुहोस्, तर 0.5 चाहिँ हामीले के गर्नु पर्यो? जोड्नु पर्यो, एक्स्ट्रा जोड्नु पर्ने हुन्छ। अब आर्गन हेरौँ, यो 18 नम्बरमा पर्छ। आर्गन 18 भनेको चाहिँ यो इभन नम्बर हो, 18 इभन रुल लगाउनुहोस्। इभन रुल भनेको चाहिँ 2 इन्टु 18 प्लस यसमा 4 एक्स्ट्रा जोड्नु पर्ने हुन्छ है। यहाँ मैले गोलो लगाइदिएको छु, यो 4 चाहिँ एक्स्ट्रा जोड्नु पर्ने हुन्छ। 18 2 जा 36, 36 प्लस 4 यो चाहिँ कति हुन्छ? 14 हुन्छ। हामीले यसरी चाहिँ 1 टु 20 इलिमेन्ट्सहरूको चाहिँ एटोमिक मास क्यालकुलेसन गर्न सक्छौँ। यसको लागि के गर्नु पर्यो भन्दा तपाईँले पहिला यसको नामहरू याद गर्नुपर्ने हुन्छ र यसको सिम्बोलहरू याद गर्नुपर्ने हुन्छ। सिम्बोल सँगसँगै एटोमिक नम्बर भनेको पोजिसन, पिरियोडिक तालिकामा यिनीहरूको पोजिसन कहाँ कहाँ छन् भन्दा 1 2 3 सिरियल्ली यसको चाहिँ लेख्नुहोस् पहिला 1 देखि 20 सम्मका इलिमेन्ट्सहरूको। त्यसपछि के गर्नुहोस् भने यो रुललाई याद गर्नुहोस्। यदि if element is even, जोड हो भने 2 इन्टु एटोमिक नम्बर गर्नुहोस्। त्यसपछि यदि इलिमेन्ट अडमा छ भने 2 into atomic number plus 1 गर्नुहोस्, यहाँबाट एटोमिक मास आउँछ। तर यो दुईटा रुल चाहिँ 1 2 3 4 5वटा इलिमेन्टहरूको लागि एप्लाई हुँदैन। कुन कुन इलिमेन्ट? 1 मा हाइड्रोजन, 4 मा बेरिलियम, त्यसपछि 7 मा नाइट्रोजन, 17 मा क्लोरिन र 18 मा चाहिँ आर्गनको लागि एक्स्ट्रा रुल्सहरू छ। फेरि एक्स्ट्रा रुल्सको बारेमा पनि सर्ट समरी गरौँ। 1 मा हाइड्रोजन छ, जहिले पनि 1 को 1 नै लेखिदिनुहोस्, यसको एटोमिक नम्बर र एटोमिक मास इक्वल हुन्छ। त्यसपछि आउँ 4 मा, 4 को लागि चाहिँ यो इभन नम्बर भए पनि यसमा अड रुल लगाउनुहोस्, 2 इन्टु 4 प्लस 1 9 गरिदिनुहोस्। त्यसपछि 7 भनेको फेरि इभन नम्बर हो, सरी यो अड नम्बर हो, तर यसलाई इभन रुल लगाउनुहोस्, 7 इन्टु 2 14 गरिदिनुहोस्। त्यसपछि बाँकी रहेका दुईटा क्लोरिन र आर्गन हुन्। क्लोरिनको केसमा यो क्लोरिन अड नम्बर हो, अड रुल नै लगाउनुहोस्, तर यसमा 0.5 एक्स्ट्रा जोडिदिनुहोस्। त्यसपछि आर्गन भनेको चाहिँ यो इभन नम्बर हो, इभन रुल नै लगाउनु पर्यो यसमा र एक्स्ट्रा यसमा 4 एड गर्नु पर्यो। यहाँबाट आउने नम्बरहरू भनेका चाहिँ यो 1 हाइड्रोजनको एटोमिक मास, 4 हिलियमको, 7 9 11 12 14 16 19 20 23 24 27 28 31 32 35.5 40 39 and finally 40। 1 to 20 इलिमेन्ट्सहरूका चाहिँ यिनीहरू एटोमिक मासहरू हुन्। यसपछि हामी 21 टु 30 इलिमेन्ट्सहरूको चाहिँ एटोमिक मास निकाल्न सिक्दैछौँ। आशा छ यो पनि सर्टकट आइडिया र एकदमै ग्रेट आइडिया हो। यसको लागि केही पनि गर्नुपर्ने छैन, सामान्य एक दुईवटा कुराहरू चाहिँ तपाईँहरूले याद गर्नुपर्ने छ। त्यो गर्न सक्नुभयो भने सजिलै हामीले यसलाई चाहिँ क्यालकुलेट गर्न सक्छौँ। हामीलाई प्रायः जसो चाहिँ केमिस्ट्रीमा 1 देखि 30 सम्मका इलिमेन्ट्सहरूको चाहिँ एटोमिक मास याद गर्नुपर्ने हुन्छ, सबैको कण्ठ गरेर साध्य हुँदैन र यसको लागि हामी सर्टकट आइडिया भाइ बहिनीहरूलाई सेयर गर्दैछौँ। आशा छ यसलाई पनि मन पराइदिनु हुनेछ र केही कुराहरू चाहिँ सिक्न सक्नुहुनेछ भन्दै सुरु गर्न चाहन्छौँ। पहिला हामी इलिमेन्ट्सहरूको म यहाँ नाम लिस्ट लेख्दैछु।
21 देखि 30 सम्म, 21 मा स्केन्डियम, SCANDIUM स्केन्डियम, त्यसपछि टिटानियम, टिटानियम, त्यसपछि भेनाडियम, भेनाडियम, त्यसपछि क्रोमियम, क्रोमियम, त्यसपछि म्याङ्गानिज, म्याङ्गानिज, त्यसपछि आइरन, आइरन, त्यसपछि आइरन पछि आइरन, आइरन, आइरन पछि पालो म्याङ्गानिज, आइरन, कोबाल्ट, कोबाल्ट, त्यसपछि निकल, निकल, कपर, कपर, लास्टमा जिङ्क। यो 21 देखि 30 सम्मका इलिमेन्ट्सहरूको नाम हामीले यहाँ लेखिसकेपछि, 21 देखि 30 सम्मका इलिमेन्ट्सहरूको नाम लेखिसकेपछि सिम्बोल लेखिदिन्छौँ हामी। र यसको लागि स्केन्डियमको एससी, टिटानियमको टिआई, भेनाडियमको भी, त्यसपछि क्रोमियमको सिआर, म्याङ्गानिजको एमएन, त्यसपछि आइरनको एफई। आइरनको एफई चाहिँ किन भएको हो भने भाइ बहिनीहरूलाई जानकारी गरौँ। यसको ल्याटिन नाम चाहिँ फेरम, यसलाई फेरम भन्थ्यो ल्याटिन वर्डमा, FERRUM। त्यो फेरम यसको ल्याटिन नाम भएको हुनाले यसको सिम्बोल चाहिँ फेरमबाट आएको हो, तर यसलाई हामी आइरन भन्छौँ। कोबाल्टको चाहिँ सिओ, त्यसपछि निकलको एनआई र कपरको सिओ, सरी सियु, कपरको सियु, सियु र जिङ्कको जेडएन। यो सिम्बोल 21 देखि 30 इलिमेन्ट्सहरूका सिम्बोलहरू पनि लेखियो। र एटोमिक नम्बर यो चाहिँ 21, यसको 22, त्यसपछि यसको 23, यसको 24, यसको 25, यसको 26, यसको 27, यसको 28, यसको 29, यसको 30, 30 सम्मको इलिमेन्ट्सहरूको एटोमिक नम्बर पनि हामीले यहाँ राइट डाउन गरिसक्यौँ। अब यसपछि म तपाईँहरूलाई यो एटोमिक मास निकाल्नको लागि केही सर्टकट ट्रिक्सहरू, सर्टकट आइडियाहरू म यहाँ सेयर गर्दैछु। यसको लागि केही फर्मुलाहरू छ, एउटा मात्रै फर्मुला छ। यसको लागि रुल्स हो apply even rule in all elements and add the given code, add the given code except copper Cu। यसले के भनेको हो भने यो रुल्सले के भन्छ त भन्दा तपाईले अघि 1 देखि 20 सम्म अर्को भिडियोमा यदि तपाईले हेर्नुभयो, अगाडि हेर्नुभयो भने यसमा 1 देखि 20 सम्मका त इलिमेन्ट्सहरूमा एउटा अड एउटा इभन रुल थियो। त्यसपछि हामीले एक्सेप्सनल केस भनेर 1, 4, 7, 17, 18 को लागि चाहिँ हामीले एक्सेप्सनल त्यहाँ केही कुराहरू मैले त्यहाँ भनेको थिएँ, यदि याद छ भने भाइ बहिनीहरूलाई। र यसको लागि चाहिँ 21 देखि 30 सम्मका इलिमेन्ट्सहरूको चाहिँ एउटा मात्रै रुल्स के हो भने तपाईले एटोमिक नम्बर, तपाईले इभन रुल एप्लाई गर्नु पर्यो। इभन रुल भनेको चाहिँ 2 इन्टु एटोमिक नम्बर, यो चाहिँ इभन रुल हो। 2 इन्टु एटोमिक नम्बर भनेको जोड भएका सङ्ख्याहरूको लागि थियो, तर यहाँ चाहिँ सबैको लागि 21 देखि 30 सम्मका लागि चाहिँ 2 इन्टु एटोमिक नम्बर यो रुल्स एप्लाई गर्नु पर्यो, इभन रुल्स सबैमा। र प्लस के गर्नु पर्यो भने एउटा कोड तपाईले यसमा एड गर्नुपर्छ। यसको लागि चाहिँ यो EXCEPT, accept कसको, कपर बाहेक सबैमा गर्ने हो यो फेरि है। म यहाँ गर्दैछु यो कोड, तपाईहरुलाई एउटा कोड दिन चाहन्छु। यो स्क्यान्डियमको लागि कोड सम्झिनलाई पनि एउटा सजिलो आइडिया छ। यसको लागि चाहिँ के गर्नु पर्यो भने 3 4 5 4 5 4 5 3 5 5 यो कोड तपाईहरुले सम्झिनु पर्ने हुन्छ। पहिला 3 3 4 5 4 5 4 5 भनेको पहिला 3 4 5 लगातार, त्यसपछि 45 45 भनेर सम्झे पनि हुन्छ, अनि लास्टमा 355 भनेर सम्झे पनि हुन्छ। अथवा एउटा 3 छ, 45 45 45 3 पटक लेख्नुहोस् अनि 355 लेखे पनि हुन्छ। यसरी पनि याद गर्न सकिन्छ। तपाईँलाई जसरी सजिलो लाग्छ, यो एउटा कोड चाहिँ तपाईँहरूले याद गर्नुपर्नेछ। यसको लागि 2 into atomic number plus code हामी एप्लाई गर्छौँ, कपर बाहेकको सबैमा एप्लाई गर्छौँ। सुरु गरौँ स्क्यान्डियमबाट। स्क्यान्डियमको लागि रुल्स 2, 2 को 2 इन्टु एटोमिक नम्बर कति 21 प्लस 3। यो गर्दाखेरि चाहिँ 21 दुना 42, 42 र 3 कति 45, 45। त्यसपछि आयो टिटानियमको पालो। टिटानियममा चाहिँ 2 इन्टु 22, 22 जा 40, 40 र 4 कति भयो त 44, 44 र 4 48 यसको एटोमिक नम्बर मास। त्यसपछि 23, यसको लागि रुल्स गरौँ 2 into 23 plus 5 equals to 23 दुना कति 46, 46 र 5 कति 46 र 5 51 यसको लागि। र अर्को छ 2 इन्टु 24 प्लस कोड थियो यसको 4, यी सबै कोडहरू हुन्। 24, 2 इन्टु 24 प्लस 4, यो गर्दाखेरि चाहिँ 24 दुना 48 र 4, 48 र 4 52, 52। र यसको छ 2 into 25 plus 5, 25 2 जा 50, 50 र 5 55 भनेको यसको 55 भयो। त्यसपछि अर्को छ 2 इन्टु 26 प्लस 4, यसको लागि चाहिँ 26 दुना 52, 52 र 4 कति 56, 56। त्यसपछि पालो आयो 2 इन्टु 27 प्लस 5, यो आयो 27, 54, 54 र 5 59 हुन्छ यसको 59। त्यसपछि पालो आयो 28 को पालो। यो कपर बाहेकको गर्दैछौँ हामी। 28 को पालो 2 इन्टु 28 56, 56 प्लस यसको लागि कोड 3, 56 प्लस 3 59। त्यसपछि कपरलाई अहिले हामी छोडिदिन्छौँ र जान्छौँ जिङ्कमा। जिङ्कको गर्नुपर्ने 2 इन्टु 30 प्लस 5, यो भनेको चाहिँ 30 दुना 60 5 65। र कपरको केसमा के गर्नुपर्ने हुन्छ भने तपाईँहरूले यो रुल्समा 2 इन्टु एटोमिक नम्बर प्लस त्यहाँ दिएको कोड प्लस गर्नुहोस्, प्लस यसमा एक्स्ट्रा 0.5 एड गर्नुहोस्। कसको लागि? फर कपरको लागि। यहाँ चाहिँ हामी गर्दैछौँ के भने 29, 29, 2 इन्टु 29 प्लस कोड थियो यसको 5 प्लस 0.5 गर्दा यसको लागि हुन आउँछ 63.5 हुन आउँछ। यो चाहिँ तपाईँहरूले याद गर्नुपर्ने हुन्छ कपरको लागि। कपर र अघि हामीले योभन्दा अगाडिको भिडियोमा अथवा हेर्नुभएको छ भने अगाडितिर चाहिँ क्लोरिनको केसमा पनि 0.5 एड गरेका थियौँ। क्लोरिन र कपरमा 0.5 एक्स्ट्रा एड गर्नुपर्ने हुन्छ र यो रुल्स चाहिँ अनुसार तपाईँहरूले 21 टु 30, 21देखि 30सम्मका एलिमेन्ट्सहरूको चाहिँ एटोमिक मास निकाल्न सक्नुहुनेछ भन्दै यो भिडियोलाई यहीँ क्लोज गर्न चाहन्छौँ र अरू च्याप्टरहरूको भिडियो फेरि कन्टिन्यू हुनेछ। Thanks for watching, keep in touch.